पेगासस स्पाइवयर एकपटक फेरि भारतसहित विश्वभरि चर्चामा आएको छ। इजरायलको निगरानी कम्पनी एनएसओ समूहको software Pegasus The Guardian, Washington Post, The Wire, Frontline, Radio France जस्ता 16 मिडियाका पत्रकारले गरेका हुन्। पेरिसको एक गैर लाभकारी मिडिया सङ्गठन फारबिडेन स्टोरिज र एमनेस्टी इन्टरनेसनललाई 50,000 बीबीसीले जनाएको छ। यस अनुसन्धानलाई पेगासस प्रोजेक्टको नाम दिइएको छ। रिपोर्टमा दावी गरिएको छ कि 50,000 नम्बर एनएसओ कम्पनीका क्लाइन्ट अर्थात् कयौं देशका सरकारले पेगासस सिस्टमलाई उपलब्ध गराएका छन्। यो डेटाबेस सन् 2016देखि अहिलेसम्मको भएको बताइएको छ। अहिलेसम्म हजारौं संख्यामा डाटा लिक भएको छ। ती सबै नम्बरहरू पेगाससबाट ह्याक गरिएको थियो र ह्याकिङ प्रयासहरूको शिकार भएका थिए। यो निश्चितताका साथ भने भन्न सकिँदैन। एक उपकरण पेगाससको शिकार भएको छ वा छैन, सही उत्तर उपकरणको फोरेन्सिक जाँचपछि मात्र पत्ता लगाउन सकिन्छ। रिपोर्टमा दावी गरिएको छ कि एमनेस्टी इन्टरनेसनलको टेक ल्याबले 67 डिभाइसको फोरेन्सिक जाँच गरिएकामा जसमध्ये 37 फोन पेगाससका शिकार भएका थिए, तीमध्ये 10वटा डिभाइस भारतका रहेका थिए। 18 जुलाई आइतबार साँझ वासिङटन पोस्ट र भारतीय समाचार वेबसाइट the वायरले एकसाथ समाचार प्रकाशित गर्दै दुनियाँभरका विभिन्न पत्रकार तथा नेता एवं सामाजिक कार्यकर्ताहरूको फोन ह्याक गरिएको दावी गरे। तर पेगासस नामको जुन स्पाइवेयर प्रयोग गरी फोन ह्याक गरिएको भनिएको छ, उक्त सफ्टवेयर कम्पनी एनएसओले भने आफ्नो सफ्टवेयर सरकारी प्रयोजनको लागि सरकारी निकायलाई मात्र बेच्ने गरेको दावी गरेको छ। समाचारका अनुसार भारतमा पत्रकार, अन्य नेता, कार्यकर्ता, सामाजिक कार्यकर्ताहरूको फोन इजरायलमा निर्मित यस सफ्टवेयरको माध्यमबाट ह्याक गरी उनीहरूको निगरानी गरिएको छ, जसमध्ये भारतस्थित नेपाली दूतावासका खबर रहेको छ। नेपाली राजदूत नीलाम्बर आचार्यकै फोन ट्यापिङ गरी जासुसी भएको हो कि होइन भन्ने भने प्रश्न खुलेको छैन। दर्शकवृन्द, आजको यस भिडियोमा हामी यही पेगाससको बारेमा कुरा गर्नेछौँ। आखिर के हो त पेगासस? यसले कसरी काम गर्छ, कसरी घुस्न सक्छ त तपाई हाम्रो फोनमा? यी सबै जानकारी थाहा पाउन चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अन्तिमसम्म नछुटाई ध्यानपूर्वक हेर्नुहोला। नमस्कार दर्शकवृन्द, देश दुनिया रिसर्च युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। सधैँ झैँ आज पनि हामी तपाईको माझ एउटा अत्यन्तै रोचक तथा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हाम्रो यस्तै यस्तै रोचक र जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। दर्शकवृन्द, पेगासस एक सर्भिलेन्स सफ्टवेयर हो। पेगासस नामक ह्याकिङ सफ्टवेयरलाई इजरायलको एनएसओ समूहले बनाएको हो। यो कम्पनीले सरकारहरूलाई मात्रै यो सफ्टवेयर बिक्री गर्ने दावी गर्दै आएको छ। पेगासस नामक जासुसी गर्ने भाइरस चुपचाप कुनै पनि डिभाइसमा छिरेर प्रयोगकर्ताको जानकारी बिना नै फोनमा रहेका गोप्य जानकारी चोर्न सक्छ। Phone number, call record, camera, microphone लगायत महत्त्वपूर्ण एप आदिका सूचनामा यसले जासुसी गर्न सक्छ। नेपाल सरकारले यस्तो जासुसी सफ्टवेयर खरिद गरेको छ वा छैन भन्ने खुलेको छैन। यो अत्यन्तै उच्च स्तरको सफ्टवेयर हो। इजरायलको तेल अभिभ स्थित राष्ट्रिय सुरक्षा अध्ययन संस्थानका साइबर सुरक्षा विज्ञ कर्नल गाबी सिबोनीका अनुसार यो सफ्टवेयरले कसरी काम गर्दछ भन्ने बारेमा धेरै जानकारी उपलब्ध छैन। यो एनएसओद्वारा विकसित गरिएको एक उच्च स्तरीय सफ्टवेयर हो। यो सफ्टवेयर निर्माणकर्ता कम्पनी एनएसओको स्थापना सन् 2009मा भएको थियो। यसले अति उन्नत तरिकाको निगरानी टुल बनाउँदै आएको छ। दुनियाँका थुप्रै देशका सरकारहरू यसका ग्राहक भएका छन्। अब कुरा गरौँ यो कसले खरिद गर्न सक्छ त। एनएसओको दाबी छ कि यो सफ्टवेयर सरकार वा सरकारी निकायलाई मात्र उपलब्ध गराउने गरिएको छ। सार्वजनिक जानकारी अनुसार पनामा तथा मेक्सिकोका सरकारले यसको प्रयोग गर्ने गरेका छन्। कम्पनीका अनुसार यस सफ्टवेयरको प्रयोगकर्ता मध्ये 51% सरकारी खुफिया एजेन्सीहरू छन् भने 38% कानुन लागू गराउने एजेन्सी र 11% सेना रहेका छन्। एनएसओका अनुसार यो सफ्टवेयर आतंकवादीमाथि निगरानी गर्न र आतंकवादी घटना रोक्ने उद्देश्यले विकसित गरिएको हो। भारत सरकार यसको ग्राहक हो वा होइन भन्ने बारेमा पनि पुष्टि भएको छैन। अब चर्चा गरौँ यसको लाइसेन्सको कति पर्छ, यो कसका विरुद्ध प्रयोग गर्न सकिन्छ त। दर्शकवृन्द, यस प्रश्नको कुनै स्पष्ट जवाफ भने अहिलेसम्म छैन। बीबीसीका अनुसार खास गरी गुप्त सम्झौता अनुसार यसको निर्यात हुन्छ। कम्पनीले अलग अलग सरकारलाई अलग अलग मूल्यमा यो सफ्टवेयर उपलब्ध गराउने गरेको छ। गाबी सिबोनीका अनुसार यसको जानकारी सार्वजनिक रूपमा उपलब्ध छैन। यसै विषयमा होलो बाँकी अरू टुलले जस्तै फोनको ह्याक गर्न सक्छ, यद्यपि यसको तरिका खास किसिमको हुन सक्छ। दर्शकवृन्द, तपाईहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो?
आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
1.
Download. You're too late.